आज चाहिँ हामीले कुखुरा खाने हो। हेर्नुहोस् गाइजहरू, वाउ कुखुरा यता मसला पिस्दैछौँ, यता मसला पिसिँदैछ, यता प्याज भइसक्यो, यतापट्टि कुखुरा पाक्दैछ। पोलेको है गाइज, पाकेको चाहिँ होइन।
यस्तो फाल्नेको।
हजुरहरूले पनि फालेका फेनका उस छन् भने चाहिँ यसरी पोल्नी गराउन सक्नुहुन्छ, सजिलो हुन्छ।
सपना दिदीको युट्युब च्यानल स्वागत छ। म चाहिँ नेपालीको भाइ। यहाँ सपुली चाहिँ यहाँ पुरा ट्रेडिसनल वेमा मसला पिस्दै हाम्रो आरती दिदीले चाहिँ टक्क यहाँ उयो कुखुरा पोलेको अवस्था छ होइन। यहाँ हाम्रो नानी बाबुहरू यहाँ छन् दुईजना, हाम्रो लेबी यहाँ है लेबी। त्यसपछि अर्की यहाँ के अरे कुखुरा उस गर्दैछि, टाउको बनाउँदै कुखुराको। यहाँ एकजनालाई यहाँ सहरियालाई के अरे कुखुरा पोल भनेको त पुरै कालै बनाएर यस्तो बनाएको नि।
हजुर गरिदेऊ कि
आफ्नो आफ्नो उसमा
नानी कि खै त हजुर
यहाँ कुखुराको टाउको यो चाहिँ राम्रोसँग पोलिरहेछ।
मन्टो।
सबैलाई गर्छु। यसले चाहिँ आँखा राखेकी
लोकल कुखुरा यी आगोमा।
आगोमा।
लोकल कुखुराको रेसिपी। प्याज हालियो, प्याज पछि मासु, अब चरेलाई भुटिन्छ। अब चाहिँ नुन राख्नुपर्ने हुन्छ, फेरि अहिले मासुभित्रभित्र नुन हुँदैन, अलि मिठो लाग्दैन नुन नपसेपछि चाहिँ।
मम्मी आइसक्नु भयो भन न।
खानालाई चाहिँ मम्मी आइसक्नु भएको छ। भिडियो बनाउने वातावरण छैन, पोलतिरबाट भोइस ओभर दिइराख्नु भएको। अब यसलाई चाहिँ एकैछिन यसलाई ट्याप्प ढाकिन्छ गाइज।
खाऊ पापा, पापा खाऊ।
अब ढक्कन खोल्नु पर्ने हुन्छ।
भरे 2 किलो
अझै राम्रोसँग भुट्दै छैन,
बिचरा एक
भोलि उतै जाने हो सबै।
हुन्छ।
अझै राम्रो देऊ न। कस्तो देखियो गाइज हाम्रो मासु?
इन्सुरेन्सको मान्छे पाइन्न, त्यो खासै नलिने होला अथवा नजाने होला।
भर्खर चाहिँ मसला हालियो है मासु। महादेवले खानुहुन्छ।
सबै पकाएको मासु
खै कता हो? टेस्टिङ हुँदैछ।
तैँले खा नि त, कस्तो सबै खाऊ।
नखाके।
अझै माथि आयो।
लोकल कुखुरा चाहिँ यस्तो छ है। झोल खाने हो के अरे लोकल कुखुराको त झोल रेडी, सुप चाहिँ रेडी भयो लोकल कुखुराको। अब माथिबाट चाहिँ सट्ट हरियो धनियाँले गार्निस गरेर
वाउ, यम्मी।
यम्मी भयो, यम्मी। अब चाहिँ यसलाई उतार्ने।
झुम्रो पनि झुम्रो जस्तै हो।
केही हुन्न।
पार्टी हुँदैछ लोकल कुखुराको झोलसँग। वाउ, ओहो, लोकल कुखुराको झोलसँग दाम।
दामी भयो, दामी आगोमा पकाएको।
कस्तो भएछ प्रक्रिया देऊ कान्छी बहिनी।
यस, खतरा। अझ यहाँ यसो रमसम हुन पर्ने हो।
त्यो कटौराले त्यही पनिर राखौँ त भनेको के।
तिम्रो कसले यस्तो त?
मासु सेतो भाले।
दिदीले भोइस ओभर गर्ने होला नि। बित्तिकै घिउमा पकाउनु। ठन्डा होइन न सकरखण्ड, तरुल र सकरखण्ड अहिले भोइस ओभर गर्न पर्ला। सपुली नेपुली मिलेर यहाँ
हामीले सक्खरखण्ड घिउमा पकाएर खाँदैछौँ। कति मिठो हुन्छ।
फेरि मोटाउन हाल्ने भयो नि त मलाई।
ल मोटाएर के भयो त अन्त, मोटाउनु त पर्यो के।
आफूलाई चाहिने भन्दा बढी वेट राख्नुहुन्न अरे भन्ने मैले। सकरखण्ड पाकेर निकालिसक्यो। तरुल पनि रातो रातो भह पाक्दैछ। आगोमा पकाएर खान पर्छ है। घिउमा राखेर दामी हुँदो रहेछ। मैले त फर्स्ट टाइम खाएँ होला यसरी पकाएर। ल।
यति न्यानो हुने।